अतिथिकै आसन ग्रहण गरिदिन हुन नेकपा जिल्ला सदस्य उपेन्द्र कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। अतिथिकै आसन ग्रहण गरिदिन हुन पूर्व नगर खेलकुदका अध्यक्ष राजेन्द्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। हामी अतिथिको आसन ग्रहणको क्रमलाई जोडिरहेका छौँ। अतिथिकै आसन ग्रहणको क्रम जारी नै रहेको छ। हामी अतिथिको आसन ग्रहणको क्रममा रहेका छौँ। अतिथिको आसन ग्रहण गरिदिन हुन यस कार्यक्रमका संयोजक तथा क्रिकेट प्रशिक्षक जगत चमताज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रका निमित्त खेलकुद, स्वास्थ्यका निमित्त खेलकुद भन्ने मूल नाराका साथ आज हामी यो गरिमामय सभालाई हामी अगाडि बढाउन गइरहेका छौँ। आज हामी उद्घाटन समारोहमा रहेका छौँ। जति पनि हाम्रा खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण हाम्रो जति पनि अतिथिहरू हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ, हामी उहाँलाई यो सभामा स्वागत गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहेका छौँ। त्यसै गरी हामी अतिथिको आसन ग्रहणको क्रमलाई जोडिरहेका छौँ। अतिथिको आसन ग्रहण गरिदिन हुन यस प्रतियोगिताका प्रमुख प्रायोजक बाबुलाल राउतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी एनसेलका क्षेत्रीय इन्चार्ज नवराज भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन हाम्रा सम्पूर्ण खेल प्रेमीहरूलाई पनि हामी आफ्ना स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। विभिन्न पत्र पत्रिकाबाट पाल्नुभएका पत्रकारज्यूहरू, सञ्चारकर्मी मित्रज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी विभिन्न ठाउँबाट हाम्रो यो कञ्चनपुर जिल्लामा पाल्नुभएका सम्पूर्ण हाम्रो प्रशिक्षकज्यूहरू, सम्पूर्ण हाम्रो खेलाडीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र सँगसँगै जति पनि हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी, बुद्धिजीवी, जति पनि हाम्रो खेललाई हामीलाई माया गर्दै हाम्रो यस स्थानसम्म पाल्नुहुने सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई हामीले यस्ता स्थानमा आसन ग्रहणका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अघि हामी आसनको क्रमलाई जारी नै राख्नेछौँ। हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। सम्पूर्ण हाम्रा अतिथिजीहरू, प्रमुख अतिथिजीहरू, सम्पूर्ण हाम्रो खेलप्रेमी उपस्थित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो राष्ट्रिय गानमा सरिक भइदिन हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रिय गान बजाइदिन हुन टेक्निसियनमा रहनुभएका हाम्रा टेक्निसियन मित्रलाई हार्दिक अनुरोध गर्दछौँ।
हामी नेपालीहरूको झुकझुकी राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छौँ। हामी कार्यक्रममा जोड्न चाहन्छौँ, स्वागत मन्तव्य गर्न गइरहेका छौँ। महाकाली स्पोर्ट्स सोसाइटीका अध्यक्ष सुमन भट्टज्यूलाई स्वागत मन्तव्यका निमित्त हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद उद्घोषक। यस सभापतिज्यू तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन खेलकुदसँग सम्बन्धित व्यक्तित्वज्यूहरूज्यू, सम्पूर्ण म यस महाकाली स्पोर्ट्स सोसाइटी व्यवस्थापकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस महिला प्रधानमन्त्री राष्ट्रिय क्रिकेट प्रतियोगिताले आजको दिनमा यस क्षेत्रको महिला क्रिकेटरहरूलाई एउटा नयाँ जोस र उत्साह थपेको छ भन्ने हामीले आशा लिएका छौँ। जसरी कञ्चनपुरले क्रिकेट क्षेत्रमा धेरै राष्ट्रिय खेलाडीहरू उत्पादन गरेको इतिहास सर्वविदित नै छ र यस्ता खालका प्रतियोगिताहरूले यो ऊर्जालाई अझै माथि लान्छ भन्ने मैले विश्वास लिएको छु। र यस कार्यक्रममा पाल्नुभएका पत्रकार मित्रहरू, खेलप्रेमी, सम्पूर्ण खेलाडीहरू तथा खेलकुदसँग सम्बन्धित सबै व्यक्तित्वहरूमा म फेरि पनि हार्दिक स्वागत गर्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्वागत मन्तव्यका निमित्त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने कार्यक्रमलाई हामी औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। हामी कार्यक्रममा उद्घाटनका निमित्त हामी ग्राउन्डमा हामी प्रमुख अतिथिद्वारा हामी ब्याटिङ गराउनेछौँ। त्यसै गरी विशिष्ट अतिथिले बलिङ गर्दै हामी कार्यक्रमलाई औपचारिक रूपमा हामी औपचारिकता दिनेछौँ। हामी आग्रह गर्न चाहन्छौँ प्रमुख अतिथिज्यूलाई हामी ग्राउन्डमा नै निम्ता गर्न चाहन्छौँ। त्यसै गरी विशिष्ट अतिथिज्यूलाई पनि हामी ग्राउन्डमा नै उद्घाटन गर्न चाहन्छौँ। प्रमुख अतिथिले ब्याटिङ गर्नुहुनेछ भने विशिष्ट अतिथिले बलिङ गर्दै हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नेछौँ। सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण खेल प्रेमीज्यूहरूले पनि यस गरिमामय कार्यक्रममा सरिक भइदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ।
जे पनि भने यहाँ कत्रो छ तार?
त्यसले आउँदा काटिसक्यो।
काटिसक्यो?
माथि तान्ने हो र।
यता तान्ने हो क्या, माथि तान्ने होइन।
क्या यहाँ यसले अड्किसक्यो त नि यहाँ कि त्यो अगाडि नै आउँछ होला। छिटो छिटो।
छिटो छिटो भनेर हुन्छ।
हामी कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटनको कार्यक्रमलाई जोडिरहेका अतिथिले ब्याटिङ गर्दै हुनुहुन्छ भने विशिष्ट अतिथिले बलिङ गर्दै हुनुहुन्छ। र आज हामी प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगिताको चौथो संस्करणमा हामी रहेका छौँ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नारालाई हामी आत्मसात गर्दै कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ। विभिन्न ठाउँबाट हाम्रो खेलाडीहरू आउनु भएको छ, जसले खेललाई माया गर्नुहुन्छ। सम्पूर्णलाई हामी यो हाम्रो सुन्दर नगरी कञ्चनपुरमा हामी स्वागत गर्दै हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहेका छौँ। तपाईँहरू सम्पूर्णको साथ सपोर्ट रहेको छ। सम्पूर्णलाई तपाईँको साथ सपोर्टका निमित्त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रमलाई हामी औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ र देखिराख्नु भएको छ तपाईँले ग्राउन्डमा प्रमुख अतिथिले ब्याटिङ गर्दै हुनुहुन्छ भने विशिष्ट अतिथिद्वारा बलिङ भइरहेको छ र हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिसकेका छौँ। हामी कार्यक्रमलाई अब भने अगाडि बढाउन चाहन्छौँ। हामीले सुरु गर्ने भनेका थियौँ, केही हामी ढिलो भइसकेका छौँ। हामी समयको विशेष ख्याल गर्दै हामी शुभकामना मन्तव्यलाई जोड्न चाहन्छौँ। शुभकामना मन्तव्यका निमित्त यस कार्यक्रमका विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री माननीय प्रकाश रावलजीलाई शुभकामना मन्तव्यका निमित्त हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद उद्घोषिकाज्यू। यस प्रधानमन्त्री महिला क्रिकेट प्रतियोगिता कार्यक्रम उद्घाटन कार्यक्रमका सभाध्यक्ष एवं सुदूरपश्चिम खेलकुद विकास समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू, यसै गरी जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, युवा सङ्घ केन्द्रीय सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका भूपू केन्द्रीय सदस्य एवं भीमदत्त नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्षज्यू, यसै गरी ओलम्पियन डम्बर भट्टज्यू र खेलकुद विकास समितिका कार्यालय प्रमुखज्यू र विभिन्न खेलकुद सङ्घका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू र जिल्ला कमिटी नेकपाका जिल्ला कमिटी सदस्यज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सातैवटा प्रदेशबाट उपस्थित यस खेलकुदमा सहभागी खेलाडी बहिनीहरू र सम्पूर्ण यस खेललाई सम्पन्न गर्न आउनुहुने निर्णायकज्यूहरू र प्रशिक्षकज्यूहरू र उपस्थित पत्रकार साथीहरू, आज जुन राष्ट्रिय स्तरको एउटा महिला क्रिकेट प्रतियोगिता सम्पन्न हुन गइरहेको छ, सुरुवात हुन गइरहेको छ, यसले अवश्य पनि यस क्षेत्रको महिला क्रिकेट प्रेमी र खेलाडीहरूलाई यसले ठुलो हौसला प्रदान गर्ने हामीले महसुस गरेका छौँ। अहिले नेपालको प्रमुख उदाउँदै गइरहेको यो क्रिकेट खेलले अवश्य पनि पुरुष क्रिकेट प्रतियोगिता होस् या महिला क्रिकेट प्रतियोगिता होस्, यसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नामलाई यस क्रिकेट खेलकुद क्षेत्रको बाट चिनाउने काम गरिराखेको छ र अवश्य पनि यस्ता खेलले भोलिका दिनमा नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने कुरामा दुई मत छैन। तथापि हाम्रो देशको स्रोत साधन र खेलकुद क्षेत्रलाई अहिलेसम्म विगत लामो समयदेखि जुन एउटा प्रमुख रूपले नेपाली स्रोत साधनले जुन हामी सहयोग गर्न सकिराखेका छैनौँ, त्यसलाई अवश्य पनि व्यवस्थित ढङ्गले आगामी दिनहरूमा लैजाने कुराका लागि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात तिनटै तहका सरकार बनिसकेपछि यो खेलकुद क्षेत्रलाई व्यवस्थित गर्ने र यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका निम्ति प्रदेश सरकारले पनि यसको अध्ययन गरिराखेको र प्रदेश सरकारले निकट भविष्यमा प्रदेश स्तरीय खेलकुद विकास समिति र प्रदेशका जिल्ला खेलकुद विकास समितिहरू निर्माण गर्ने तयारीमा पनि अगाडि बढिरहेको छ। अहिले प्रदेश सरकारले नीति तथा कार्यक्रममा खेलकुद क्षेत्रमा काम गरिरहेका खेलकुद खेलाडी, भूतपूर्व खेलाडी हुन् या वर्तमान खेलाडी, अन्तर्राष्ट्रिय क्षेत्रमा सहभागी भएका र अन्तर्राष्ट्रिय मेडल प्राप्त गरिसकेका खेलाडीहरूलाई सम्मान गर्ने र उहाँहरूको जीविकोपार्जनका लागि व्यवस्थापन गर्ने कुराहरूको विषयमा नीति तथा कार्यक्रममा ल्याइसकेको छ र अवश्य पनि हामीले हाम्रो यस क्षेत्रको जुन ढङ्गले सुदूरपश्चिम प्रदेशबाट अत्यधिक खेलाडीहरू हामीले देखेका छौँ, यही महिला क्रिकेट टिमले 8औं नेसनल प्रतियोगितामा तेस्रो स्थान प्राप्त गरेको छ भने अन्य खेलाडीहरू पनि सुदूरपश्चिम प्रदेशबाट गोल्ड मेडल प्राप्त गरेका अत्यधिक खेलाडीहरूले यही कञ्चनपुरको भीमदत्तबाट पनि ठूलो उपस्थिति र उपलब्धि हामीले हासिल गर्न सफल भएका छौँ। तसर्थ यो खेलकुद क्षेत्रको समग्र विकासका लागि हाम्रो प्रदेशले खेलकुद क्षेत्रमा लागेका सम्पूर्ण खेलाडीहरूलाई व्यवस्थापन गर्ने र खेलकुद क्षेत्रकै व्यवस्थापन गर्ने कुराहरूमा अगाडि बढिरहेको छ। आदरणीय मित्रहरू, अहिले सुदूरपश्चिम प्रदेश सरकारले नयाँ बजेट विनियोजन गरेको छ। हाम्रो यहाँको प्रमुख समस्याको रूपमा रहेको महाकाली अञ्चल अस्पताललाई व्यवस्थित गर्नको लागि सामाजिक विकास मन्त्री हाम्रो माझमा आउनु भएको छ। आजको प्रमुख अतिथि हुनुहुन्छ र यस क्षेत्र अहिलेसम्म जर्जर अवस्थामा रहेको महाकाली अञ्चल अस्पताललाई अब आउने दिनहरूमा सबै साधन स्रोत पर्याप्त गर्नको लागि अहिले राम्रो बजेट विनियोजन भएको छ र यसको अञ्चल अस्पताल विकास समितिको तुरुन्तै हामीले समिति बनाउने कुरा होमवर्कमा आइरहेको छ र तुरुन्तै विकास समिति बने पश्चात अहिले विनियोजित बजेटले नयाँ अस्पतालको व्यवस्थापन र त्यसमा रहेको आइसियु होस् र अन्य कुराहरूको लागि व्यवस्थापन गर्ने पर्याप्त रकम विनियोजन भएको हामीले सुनेका छौँ। त्यसै गरी यहाँको एयरपोर्टको कुरा उठेको छ र एयरपोर्टलाई अहिले एयरपोर्ट क्षेत्र सङ्घीय सरकारको मातहतमा रहेकोले त्यसमा प्रदेश सरकारले रातो किताबमा देखिने गरी बजेट विनियोजन गर्न नसकिने र अन्य ब्रेकडाउन गर्दा त्यसको व्यवस्थापन गरेर त्यसलाई तारबार गर्ने कुराहरूको बीच विषयमा पनि प्रदेश सरकारले सम्बोधन गर्ने कुराहरू यहाँहरूका माझमा म राख्न चाहन्छु। र त्यसै गरी विभिन्न विकास निर्माणका कुराहरूको विषयमा यहाँहरूले देखिसक्नु भएको छ। भर्खरै विनियोजित बजेट आएको छ। यस बजेटले हरेक कुराहरूलाई व्यवस्थित गर्ने कुराहरूमा यस प्रदेशको आर्थिक समृद्धि, यस क्षेत्रको दिगो विकासको लक्ष्य हासिल गर्ने कुराहरूमा यो बजेटले सबैलाई सिमेटेको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ। मैले यहाँहरूलाई जानकारी पनि गराएँ। हाम्रो प्रदेशको सबैभन्दा ठुलो समस्या भनेको हामी यस क्षेत्रले हाम्रो मित्र राष्ट्र भारतसँग जोडिने प्रमुख नाकाको रूपमा हामीले पाएका छैनौँ र यसको आर्थिक समृद्धि, यहाँको औद्योगिक विकास र पर्यटन क्षेत्रलाई उपलब्धि हासिल गर्ने कुराहरूका लागि हामीले अगाडि सारेको सुक्खा बन्दरगाह जुन महाकाली नगरपालिकामा विगत 3 वर्षदेखि हामीले भनिरहेका छौँ सङ्घीय सरकारलाई छिटोभन्दा छिटो भारत सरकारसँग कूटनैतिक पहलकदमी गरेर यस क्षेत्रको आर्थिक, भौतिक र औद्योगिक र पर्यटकीय क्षेत्रको विकासको लागि प्रमुख नाकाको अपरिहार्य आवश्यकता छ। तसर्थ सङ्घीय सरकारसँग हामीले प्रदेश सरकारले पनि पहलकदमी गरिराखेको छ र यसका लागि 4 लाइनको पुल महाकाली नदीमा निर्माणाधीन छ र त्यो सम्पन्नको सँगसँगै भारतीय सरकारसँग कूटनीतिक पहलकदमी गरेर प्रमुख नाकाको रूपमा हामीले स्थापित गर्न सक्यौँ भने अवश्य पनि हाम्रो प्रदेशको हामीले सोचेको भन्दा फरक र हामीले कल्पना गरेको यहाँको आर्थिक समृद्धि, यहाँको औद्योगिक क्षेत्र र पर्यटन क्षेत्रको विकास हुने हामीले महसुस गरेका छौँ। त्यसका लागि प्रदेश सरकार पनि आफूले आफ्नो क्षेत्रबाट पहलकदमी गरिराखेको कुरा यहाँहरूका अगाडि जानकारी गराउन चाहन्छु। र यो महिला क्रिकेट प्रतियोगिता कार्यक्रम जुन यहाँ सञ्चालन भएको छ, यसका प्राविधिक पक्षहरू के कति कमजोरी छन् यसको तपाईहरूले समीक्षा गर्नु नै हुनेछ र यसलाई खेलकुद क्षेत्रलाई अझै व्यवस्थित र मर्यादित ढङ्गले अगाडि बढाउन, अनुशासित ढङ्गले खेलाडीहरूले खेल खेलिदिन र एउटा निर्णायक पक्षहरूले पनि यसको सही ढङ्गले निर्णायक क्षेत्रमा आफ्नो सक्षमता देखाइदिने कुराहरूमा यहाँहरू लाग्नु नै हुनेछ र सबै खेलाडीहरूको यस टिमहरूलाई म पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैले अनुशासित ढङ्गले खेल्नुहुनेछ र यस क्षेत्रबाट जुन क्षेत्रमा तपाईँहरूले लागिराख्नु भएको छ त्यसमा आफ्नो क्षमता देखाउने र भोलिका दिनहरूमा यस क्षेत्रबाट आफ्नो भाग्य र भविष्य बनाउने क्षेत्र पनि यही हो। यो अवश्य महत्त्वपूर्ण टुर्नामेन्ट भएको कारणले यहाँहरू सबैलाई, सबै खेलाडी, टिम र प्रशिक्षक लगायत आयोजक मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु र खेलाडीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यका निमित्त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन यो सुन्दर नगरी कञ्चनपुर जिल्लामा आज यो प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगिताको चौथो संस्करणमा हामी रहेका छौँ। जुन समयमा स्टार्ट गर्ने भन्यौँ त्यो समय हामी केही ढिला हुन पुगेका छौँ। जुन यो आयोजक टिमको एकदमै राम्रो प्रयास रहेको थियो, यो प्रयासलाई सफल पार्नका निमित्त सम्पूर्ण संघ संस्थाहरू, सम्पूर्ण हाम्रो आयोजक टोली लगायत सम्पूर्ण अतिथिज्यूहरूले हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। त्यो सहयोगका निमित्त हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र हाम्रो यस कार्यक्रममा हामी जोड्न चाहन्छौँ, अतिथिको आसन ग्रहण क्रमलाई जोड्न चाहन्छौँ। अतिथिको आसन ग्रहण गरिदिन हुन फिजियो आलोक भट्टज्यूलाई पनि हामी अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी भर्खरै मात्र यस समारोहमा पाल्नुभएका विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार, सञ्चारकर्मी सम्पूर्णलाई पनि हामी आफ्नो स्थानमा आसन ग्रहणका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रका निमित्त खेलकुद, स्वास्थ्यका निमित्त खेलकुद भन्दै हामी आजको यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामी पुनः पनि कार्यक्रममा जोड्न चाहन्छौँ, स्वागत मन्तव्यलाई हामी जोड्न चाहन्छौँ। स्वागत मन्तव्यका निमित्त यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीज्यूलाई शुभकामना, माफ गर्नुहोला, शुभकामना मन्तव्यका निमित्त यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीज्यूलाई हामी शुभकामना मन्तव्यका निमित्त हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। यो कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि उद्योग वन पर्यटन वातावरण राज्यमन्त्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सम्पूर्ण सातवटै प्रदेशबाट आउनुभएका खेलाडी र प्रशिक्षक साथीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित अन्य दाजुभाइ दिदीबहिनीहरू, आज प्रधानमन्त्री महिला क्रिकेट प्रतियोगिता सुदूरपश्चिमको रमणीय स्थल कञ्चनपुर जिल्लाको यो कभर हलमा सञ्चालन भइरहेको छ। सर्वप्रथम सम्पूर्ण यो खेलमा सहभागी हुने खेलाडीहरूलाई विजयको शुभकामना दिन चाहन्छु। राष्ट्रका लागि र स्वास्थ्यका लागि जुन यो खेलकुद छ, खेलकुदको माध्यमद्वारा नेपाल र नेपालीको शिर संसारभर उचाइमा पुर्याउन क्रिकेट खेलको माध्यमद्वारा तपाईहरू अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। आदरणीय महानुभावहरू, समग्र विषयमा मभन्दा अगाडि बोल्ने राज्य मन्त्रीज्यूले धेरै प्रकाश पारेर जानुभएको छ। यस क्षेत्रका विकास निर्माणका कामहरू, यो क्षेत्रको अस्पताल, यस क्षेत्रमा भएका अन्य कामका विषयमा तपाईहरूको बिचमा राखेर जानुभयो। यतातिर म जान चाहन्न। विशेष गरी सामाजिक विकास मन्त्रालयमा खेलकुद पनि मेरो मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले यो आउने आगामी वर्ष 76-77 को वार्षिक बजेटमा हामीले सुदूरपश्चिम प्रदेशमा खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ, समग्र राष्ट्रभरि मात्र होइन अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा पनि कसरी सुदूरपश्चिमका खेलाडीहरूलाई प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ केही कार्यक्रमहरू हामीले खेलकुदको माध्यमद्वारा ल्याएका छौँ। ती पर्याप्त हुन सक्दैनन्, अपर्याप्त हुन सक्लान्, तैपनि हामीले सुरुवात गरेका छौँ। खेलाडीहरूको जीविकोपार्जनका लागि हामीले केही कार्यक्रम अगाडि ल्याएका छौँ। प्रदेश स्तरमा स्पोर्ट एकाडेमी सञ्चालन गर्ने कुराहरू हामीले ल्याएका छौँ। क्रिकेटलाई बढी महत्त्वका साथ अगाडि बढाउने कुरा हामीले ल्याएका छौँ। थाप्ला क्रिकेट मैदानलाई राष्ट्रिय गौरवको रूपमा स्थापित गर्दै त्यसलाई अगाडि बढाउने कुरा ल्याएका छौँ। मुख्यमन्त्री अन्तर्प्रदेश खेलकुद प्रतियोगिताद्वारा अझ सुदूरपश्चिमका सबै खेलाडीहरूलाई कसरी राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने यतातिर हामीले ध्यान दिएका छौँ। खेलाडी कल्याण कोषको स्थापना गरेका छौँ। सुदूरपश्चिमका विभिन्न खेलकुदमा स्वर्ण पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले राखेका छौँ। यसरी हामीले हाम्रो खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सुदूरपश्चिम प्रदेश सरकारले खेलकुदको क्षेत्रमा 30 करोड रुपियाँ जति हामीले लगानी गरेका छौँ यो वर्षको बजेटमा, आगामी वर्षमा। त्यसैले म तपाईँहरू खेलाडी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा अनुशासित भएर इमान्दारिताका साथ आफ्नो नैतिक उच्च आदर्शलाई कायम गर्दै तपाईँहरू खेलकुद क्षेत्रमा अगाडि बढ्नुहोस्। सरकार तपाईँहरूको साथमा छ भन्ने शुभकामना दिँदै यस क्षेत्रका हरेक समस्या समाधान गर्न प्रदेश सरकार क्रियाशील भएर लाग्ने कुरा तपाईँहरूको बिचमा राख्दै सम्पूर्ण खेलाडीहरूलाई विजयको अग्रिम शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
शुभकामना मन्तव्यका निमित्त धेरै धेरै धन्यवाद दिँदै हामी लगभग लगभग कार्यक्रमलाई हामी औपचारिक रूपमा यो उद्घाटन समारोहलाई समापन गर्न गइरहेका छौँ। हामीले यो कार्यक्रमलाई हामी औपचारिक रूपमा सुरुवात गरिसकेका छौँ र यो कार्यक्रमलाई सफल पार्नका निमित्त विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई सहयोग गर्नुभएको छ मिराई एजुकेसन सर्भिसेस अस्ट्रेलियाबाट हामीलाई सपोर्ट गर्नुभएको छ। डाइरेक्टर हुनुहुन्छ उमेश खड्का। त्यसै गरी पुकार घिमिरेज्यूले हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी सपोर्टको रूपमा हुनुहुन्छ एनसेलले पनि हामीलाई एकदमै सपोर्ट गरेको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले कार्यक्रमलाई जुन समयमा सुरुवात गर्ने भनेका थियौँ, केही ढिला हुन पुग्यौँ, किनभने गर्मीको समय रहेको छ र बिस्तारै गर्मी बढ्दै गइरहेको छ। यो कुरालाई हामीले मनन गर्दै कार्यक्रमलाई हामीले सुरुवात गरि नै सकेका छौँ। आज जुन हामीले यो कार्यक्रमलाई सुरुवात गरेका छौँ, लगभग लगभग हामी 11 गतेसम्मको हाम्रो यो यात्रा रहनेछ। यस यात्रामा तपाईँहरू सम्पूर्णले हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। र केही समय यता तपाईँले देखिराख्नु भएको छ खेलकुदको मात्रामा हाम्रो खेलकुदका विभिन्न गेमहरू सुचारू भइरहेका छन्। जुन तपाईँले खेलकुदमा जुन एउटा आयोजन हुने हो, जुन प्रतियोगिताहरू हाम्रो स्टार्ट भइरहेको छ, यसमा जति तवरले अगाडि बढ्नुपर्ने हो तर त्यति खेलकुदहरू हुन सकिरहेको छैन। यसमा आशा गर्छु तपाईँहरू सम्पूर्णले हामीलाई आगामी दिनहरूमा साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। अब भने कार्यक्रमलाई हामी औपचारिक रूपमा आजको यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्न गइरहेका छौँ। त्यसै गरी यस प्रतियोगिता लाइभ भइरहेको छ, प्राइम लाइन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। जो खेल प्रेमीहरू हामीसँग यात्रा गर्दै हुनुहुन्छ उहाँ हामीसँग हुनुहुन्छ, जो घरमै हुनुहुन्छ उहाँले पनि प्राइम लाइन टेलिभिजनबाट प्रत्यक्ष रूपमा यस कार्यक्रमलाई तपाईँले हेर्न सक्नुहुन्छ। खेललाई माया गर्ने सम्पूर्ण खेलाडीहरूले हाम्रो घरमै बसेर पनि प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। अब भने कार्यक्रमलाई हामी औपचारिक रूपमा समापन गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन यस सभाका सभापति सुदूरपश्चिम क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष लालबहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका प्रेरणा पाण्डे बिदा हुन चाहन्छु। हौस् त, धन्यवाद।
धन्यवाद उद्घोषिका बहिनी। यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्रीज्यू, त्यसै गरी विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेशका राज्यमन्त्रीज्यू, अतिथि दीर्घमा आसीन अतिथि मित्रहरू र यो कार्यक्रमलाई सफलपूर्वक सम्पन्न गर्नका निमित्त विभिन्न भूमिकामा रहनुभएका आदरणीय मित्रहरूलाई म सुदूरपश्चिम खेलकुद विकास समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी निर्धारित समयभन्दा निकै पछि हाम्रो कार्यक्रम सुरु भएको छ। हाम्रा बिचमा खेलको पनि सुरुवात भइसकेको छ। यहाँहरूको धेरै समय नलिने गरेर म यो प्रधानमन्त्री महिला क्रिकेट प्रतियोगिताको जुन महाकाली स्पोर्ट्स सोसाइटीले राष्ट्रिय खेलकुद परिषदसँग सहकार्य गरेर जुन कार्यक्रम यस कञ्चनपुरमा गरेको छ, उहाँहरूले जुन किसिमको आँट, जुन हिम्मत गर्नुभयो, त्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा पनि सुदूरपश्चिम अझै भन्नुपर्दा कञ्चनपुर खेलाडी उर्वर भूमिका रूपमा हाम्रा सामु रहेको कुरा हामीले छर्लङ्गै छ। यो प्रतियोगिताले पनि यो खेलको विकासमा ठुलो टेवा पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूको बिचमा म धेरै समय लिन चाहन्न, किनभने त्यसै हामी निर्धारित समयभन्दा ढिला कार्यक्रम सञ्चालन भएको छ र आफ्नो व्यस्तका कार्यक्रमका बावजुद पनि यो कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथि मित्रहरूलाई म सुदूरपश्चिम खेलकुद विकास समितिको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँहरूका बिचमा यो औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद। जय खेलकुद, जय खेलाडी।
हेलो, अशोकनाथ दाई जहाँ कहीँ हुनुहुन्छ यहाँ एकचोटि मञ्चमा सम्पर्क गरिदिनु होला।